हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि अनि धेरै दिनको बादमा मैले आज भिडियो लिएर आएको छु। म सन्चो थिइनँ नि त, त्यो भएकोले गर्दाखेरि। अनि आजको डे चाहिँ एकदम स्पेसल डे छ मेरो लागि। भिडियो पनि स्पेसल हुनेछ। के कस्तो हुन्छ हजुरहरूले भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन हेरेर भिडियोलाई चाहिँ हेरेर साथ दिनुपर्ने हुन्छ है। भिडियो चाहिँ हजुरको कन्टिन्यू हुन्छ। आज चाहिँ एकदम एक्साइटेड छु म, कहाँ जाँदैछु भनेर हजुरहरूले देख्नुहुन्छ र हजुरहरूलाई पनि स्पेसल फिल हुनेछ आजको भिडियो चाहिँ। स्टे ट्युन है। अब हिँड्नु लागेको म। हामी दिदी बहिनी चाहिँ पथरी बजारमा छौँ, सामानहरू अलिकति लिएर। अघि चाहिँ मेरो स्टार्टिङ भिडियो चाहिँ हजुरले अर्को लुगामा देख्नुभयो होला। अनि मलाई चाहिँ कम्फोर्टेबल नलागेर मैले चाहिँ लुगा चेन्ज गरेर फेरि निक्लेर हतार भएर हिँडेको। दिदी बहिनी हामी जाँदैछौँ, हाई गर्दै हामी दिदी बहिनी जाँदैछौँ। हामी चाहिँ अब हामी गाडी चढ्छौँ। आउनु सक्नुहुन्छ हजुरहरू नि पथरी बजार है। हाम्रो चाहिँ नजिकै छ नि त, त्यो भएकोले गर्दा हामी चाहिँ पथरी बजारमा सामानहरू चाहियो भने यहाँ पाउँछ क्या, राम्रो सामानहरू पाउँछ। हामी यतै आउँछौँ, जाँदैछौँ। हजुरहरूले हेरिहाल्नुहुन्छ म कहाँ जाँदैछु। आज फुल एक्साइटेड भएर भिडियो हेर्नु होला है हजुरहरूले, लास्टसम्म स्किप नगरी कन्टिन्यू छ भिडियो चाहिँ। अनि मलाई चाहिँ कस्तो भयो क्या, अघि यो जाडो होला जस्तो गरेर टी सर्ट लगाएर सर्ट लगाएको थिएँ, अनि फेरि बाहिर निक्लेको कस्तो गर्मी भएर अनि फेरि ड्रेस चेन्ज गरेर फेरि निक्ल्यौँ हामी अर्कै भेस्ट लगाएँ। अनि हजुरहरूले देख्नुहुन्छ होला स्टार्टिङमा चाहिँ अर्को लुगा, अनि अहिले चाहिँ अर्कै भिडियो हेर्नुहुन्छ होला, तर त्यो होइन। मलाई चाहिँ त्यो कस्तो कम्फर्टेबल नलागेर नि अर्को चेन्ज गरेर फेरि निक्लेको। जाडो हुन्छ होला भनेको थिएँ, तर घाम लाग्यो नि त, त्यो भएकोले गर्दा अनि भेस्टमा हिँडेको। जाँदैछौँ, हेर्दै गर्नु होला है हजुरहरूले। देखेर पनि चिन्दैन। यस्तो अवस्थामा हामी चाहिँ एकदम बसमा झुन्डेर है ह्याङ्गिङमा सबैजना। ल फाइनली हामी चाहिँ आइसक्यौँ। सेल्फी डाँडा छिर्ने यहाँ गेट भत्काएको छ अहिले चाहिँ, त्यसको अपोजिट छौँ हामी चाहिँ। यहाँ कहाँनिर लोकेसन थाहा भएन, अब यहीँ कहाँ हो घर। बहिनी र म चाहिँ यहाँ बसिरहेको छौँ। अब चाहिँ किन आएको भन्दा चाहिँ हामी चाहिँ म भनिदिइहाल्छु, मेरो साथी सिक्किमबाट आएको छ नि त, के अरे मेरो एकदम बेस्ट फ्रेन्ड, मेरो बच्चापनको साथी अनि सानोदेखिको साथी, एकदम मेरो बेस्ट फ्रेन्ड जिग्री है, इच एन्ड एभ्रिथिङ क्या मेरो साथी भनेको चाहिँ एकदम त्यो चाहिँ क्या एकदम मेरो बेस्ट फ्रेन्ड आएको छ नि त। अनि किनभने बेमा आएको छ, बेको निम्तो रहेछ, अनि त्यो भएर सिर्फ 3 दिनको मात्रै टाइम लिएर आएको रहेछ। हिजो आएको थियो है, अनि आज बसेर बे एटेन्ड गरेर अनि भोलि फर्किने भनेर, अनि पर हाम्रोमा आइज न भनेको नआउने अरे, भ्याउँदैन अरे नि त, टाइम छैन अरे। अनि फेरि अब उहाँ त अहिले अब यो के अरे गुम्बामा उयो पर्छ नि त, पुस्तक बोक्छ नि त, पुस्तक बोक्ने टाइम भएको छ, त्यो भएकोले गर्दाखेरि अनि यो पालि चाहिँ उनीहरूकोमा छ अरे, त्यो भएकोले उहाँ रिटर्न भइहाल्नु पर्ने भएकोले गर्दा घर पनि हाम्रोमा आउनु पाएन। अनि यहाँ कहाँ हो अहिले आउँछ ऊ लिनुको लागि हामीलाई चाहिँ। अनि अर्को साथीकोमा बसेको छ अरे, अब साथीभन्दा पनि मेरो मामाको छोरा पर्छ ऊ चाहिँ, अनि साथी नै हामी एउटै क्लास पढेकोले अनि यतै कता छ, अनि हामी चाहिँ बसिरहेको छौँ। अनि कति वर्ष, लगभग 19-20 वर्ष भयो होला लगभग त्योसँग नभेटेको। आज एकदम एक्साइटेड छु भेट्नुको लागि, के कस्तो हुन्छ हजुरहरूले नि हेर्दै गर्नु होला है। हामी चाहिँ यहाँ बसिरहेको छौँ, दिदी बहिनी चाहिँ यहाँ चोकमा है, यहाँनिर बहिनी बसिरहेछ अनि म यहाँ छु। अब कतिखेर आउँछ अनि म देखाइहाल्छु हजुरहरूलाई, हेर्दै गर्नु होला। हामी चाहिँ एकदम गर्मी भएर बसिरहेको छौँ, मैले त गर्मी बढिसकेको छ यहाँ पनि एकदम धेरै। बिहान त्यही भएर मैले अर्को ड्रेस लगाएको थिएँ, गर्मी भएर त निक्लिँदा त घाम लागेर गर्मी भएर अनि फेरि चेन्ज गरेर हल्का लगाएर आएको। बिहान पनि हल्कै लगाएको थिएँ र पनि अलिक पोल्ने टाइपको थियो नि त, गर्मी हुने टाइपको भित्रबाट चाहिँ, अनि बाहिर त हल्कै थियो, सर्ट थियो, र पनि हल्का लगाएर आएको। के कस्तो छ अब यहाँ हामी चाहिँ सुरुङ्गा सेल्फी डाँडाको यता अपोजिट साइड बसिरहेको छ, एकदम हेर्दै गर्नु है। अहिले म चाहिँ यहाँ बहिनी र म चाहिँ वेटिङ गर्दा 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 वाक्कै भइसकिसक्यो, कहाँ हो कहाँ आउँदैछ हौ।
सेतो सोमोमा आउँदैछ ऊ पर, बल्ल पत्ता लागेर। धुलो हेर्नु न, धुलो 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 धुलो, यस्तो बिजोग भएर बसिरहेको। आम्मामामामामा। आम्मामामामा। सबैलाई नमस्ते। आम्मामामा, यता रहेछ अनि कता हो कता बहिनी लिएर आइज न। आइसक्यो साथीहरू फाइनली।
ए
ला ला,
कसोनी धेरै धेरै माया है।
धेरै धेरै माया विजयलाई पनि।
आम्मामामा, कहाँ चिन्ने त अनि
कहाँ अनि उता पर हो बसेको घर चाहिँ कुन हो?
यहाँबाट होइन हामी पस्ने ओइ पर
ए ल मेरो त युट्युब पनि हुन्छ।
हुन्छ। पहिला उभै थियो नि।
आयो
हामी त उपरसम्म पुगेर आयो त अन्त। ए
मेरो बेस्ट फ्रेन्ड है दिदी यता चाहिँ
ल
हेलो हेलो हेलो, आमा कति वर्ष बाद
कति वर्षमा भेट भयो
अन्त कति
है,
है, 19 वर्षमा।
18-19 वर्ष बाद।
19 वर्ष बाद, आफ्टर 19 इयर्स।
ओइ अब उता घुम्न जाने पनि गएर ल, तिमीहरू बस्ने नि यता, अझ यता बसिरहनु ल।
ल अनि बल्ल बल्ल भेटाएको बस्नु परेन होइन?
भरे नाच्ने नि त ह्याप्पील्यान्ड गएर।
उता जाउँ पऱ्यो हाम्रोमा यस्तो रिस उठ्छ भने नि।
कहाँ भोलि बिहानै फर्किनुपर्छ नि हामी ल। उहाँ पनि कहाँ घुम्नु जाने कहाँ
ल खामरी गऱ्यो दिदीहरूलाई।
यहाँ जमुना
साइली ऊ चाहिँ बुढी भइसक्यो है।
कहाँ अझ यङ छ नि।
लु जाउँ, अटिन्छ त अट्छ। ल
छ नि।
नमस्ते
नमस्ते पद्मा दिदी, यता चाहिँ
बहिनी होइन, कति वर्ष भयो बहिनी है।
बिचरा अरे तपाईँ चाहिँ। ल जाउँ बसौँ।
चिन्जङ्गा बहिनी दुईजना उभिरहेको त देखेको रहेछ नि।
कसले देखेको?
है होइन,
हाम्रो शान्तिको जति
ए लु जाऊँ न त, जाऊँ ल।
हामी त दुईजना त्यहाँ थिएँ अब उपरबाट
लु मेरो त भ्लग पनि हुन्छ नि त है। ल है सबैजनासँग भेट भइसक्यो है।
लेनको गर्छु
म चाहिँ सबैजनाले रमाइलो भयो, सपना जस्तै लाग्यो है। आमामा
मान्छेहरू कहाँ कहाँ हराएर बस्छ हौ होइन।
बुढो भइसक्यो नि अब त, म 19-20 वर्ष भयो नि।
20-19 भयो
ल हामी चाहिँ अब जान्छौँ घुम्नुको लागि, इन्जोय हुनेछ, हेर्दै गर्नु होला है। मजा भयो भनेको नि। ए हामी यहाँ कहाँ अब यो जमुनखारी, ए के पो यो, ए जमुनखारी नै रहेछ नि। ल त जमुनखारी भन्ने घुम्न आएको छ है। हामी चाहिँ सबैजना सिक्किम यो पनि लगा त माथि हेर त हो,
खोइ कहाँ ल्याएपछि जमन खाली चाहिँ
हजुर, ड्राइभरको फ्री अरे।
टिकट काटौँ न। कसरी टिकट हो?
1 2
हामी कतिजना छ?
8 जना भयो, 9 जना
म दिन्छु है, पर्दैन है पैसा।
होस् ज्योति, होइन होस् होस् होइन म दिन्छु नि।
ए पर्दैन, यहाँ पर्दैन। कतिजना छ हामी टोटल?
9 जना रहेछ।
20 काउन्ट
काउन्ट गर्नु त।
8 जना हो,
1 2 3 4 5 6।
9 जना।
फ्री हो नि यो चाहिँ
ड्राइभर चाहिँ एकजना फ्री हो अरे कि नि।
भनेपछि 8 जना।
हामी चाहिँ टिकट लिँदैछ है यहाँ। हाम्रो भ्लग पनि छ, मेरो सबैले भ्लग उयो गर्नुपर्छ अरे कि।
Okay, subscribe, like, share, comment.
ल विजय एकचोटि भनिदिइहाल्नु त।
ज्योतिले 100 रुपियाँ तिरेर स्पोन्सर गरेको,
Subscribe गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो, सेयर
स्पोन्सर गरेको नाममा,
सेयर पनि गरिदिनु पर्यो।
पनि गरिदिनु पर्यो है।
स्पोन्सर गरेको नाम।
स्पोन्सर गरेको नाममा
1000 के चाहिँ छिटै पुऱ्याइहाल्नु पर्यो नि सबैले।
उयो त नेपाल आएर त धेरै बोल्ने भएछ नि हामी, अरू मलाई धेरै बोल्ने जस्तो फिल भयो होला नि तिमीलाई।
बहिनी त तिङ्गुङ स्कुल पढ्यो नि,
बहिनी त उता नाम प्रेक परेको। ल ल ल जाऊँ हामी।
के नाम प्रेक
कहाँ हो, कहाँ जानुपर्ने?
ब्रेक बसी गयो नि।
यता एन्ट्री हो? ए सरी, हुन्छ, thank you. ए
सिधै जाने
सिधै जाउँ ल।
ल जाउँ।
साथी म
हजुर। ए ए ए ओइ अनि हराउँदैन? ल आउनु जाऊँ।
को फोन चार्ज छैन।
ल हामी चाहिँ एन्ट्री भयो है। ओइ केही बोल्दिनँ मेरो उसमा भ्लगमा यत्रो वर्षमा भेट्दाखेरि केही भन् त।
भरे बोल्छु।
भरे रटेर भन्छु।
भरे रटेर भन्छस्। जाऊँ खै त नम ए जाऊँ। ल अब हामी चाहिँ घुम्नु निस्क्यो है।
बिचरा भन्दा त है 5 ए गोल्डन ग्रुप र 5 8 7
5 स्टार ग्रुप र 8 गोल्डन क्लब ऐ थाहा छ सुमित।
यिनीहरूको मकै चोरेर खाइदिएको डिक्की
आयो ओए आजको दिन यति राम्रो हुने भयो, रमाइलो है, एक्साइटेड।
किसिम गर्छ म
सोचेको नि सपना जस्तै लागिरहेछ आज मलाई। ल हामी चाहिँ घुम
सोचेको पनि थिएन हौ ज्योति भेट्छ भनेर त बिचरा है।
हो र।
मुकेश पनि आएको
तपाईँले कहिले मेसेज पठाइरहनु भएको रहेछ मलाई? अघि पो मैले हेरेको कि तपाईँको सर्च गर्दाखेरि।
ए
मलाई त मेसेज भन्दा नि कलै गर्दा ठिक हुन्छ, किनभने ग्रुपमा मेसेजहरू आइरहेको छ कि मलाई थाहै हुँदैन कि कतिले हो यस्तै भन्छ कि मलाई।
अँ अँ ए अँ अँ
जमुनखारी नेपाल आएर मुकेश?
मुकेश पनि आएको थियो नि पोहोर
ए अँ त
उता सिक्किममै आएर 3-4 दिन बसेर फर्क्यो नि।
ल
यो उयोहरू भएको जग्गा कहाँनिर हो? भालुहरू पनि छ होइन?
अलिक माथि हो भालुहरू भएको चाहिँ।
माथि। ल हामी चाहिँ घुम्दै जान्छौँ, के के हुन्छ म देखाउँदै गर्छु, हजुरहरूले हेर्दै गर्नु होला है। हाम्रो चाहिँ आज चाहिँ हामी जामुनखारीमा एन्ट्री भइसक्यौँ। हामी यो सकेर चाहिँ हामी अर्को ठाउँ पनि घुम्न जान्छौँ। ब्लग लामो हुन्छ होला, तर म पार्ट 1 पार्ट 2 गरेर हजुरहरूलाई हालिदिन्छु, हजुरहरूले हेर्दै गर्नु होला। सिक्किमबाट आउनुभएको छ सबैजना है, ग्रुपमै आउनुभएको छ है। मेरो साथी, मेरो मैले बनाएको दिदी अनि अरू दिदीहरू हुनुहुन्छ, मामाको छोरा छोरीहरू है, सबैजना हामी घुम्छौँ। अब हेर्नु होला हामी चाहिँ जामुनखारी आएको छौँ। एक्सप्लोर गर्नुपर्छ होला सबै। अब
हामी चाहिँ दिदी भने पनि साथी भने पनि हामी चाहिँ क्लासमेट हो। हामी यहाँ तिनजना चाहिँ हामी क्लासमेट, चारजना चाहिँ हामी एकदम क्लासमेट छ यहाँ चाहिँ।
चढ्ने
पहिला
ल हामी चाहिँ घुम्दै
जुनी हामी पहिले आउँदाखेरि त यस्तो थियो।
आएको त। ल अलि अलि अलिअलि सबै मेरो मेमोरी फुल हुन्छ ल, त्यो भएकोले गर्दा थोरै थोरै क्लिपहरू मात्रै म चाहिँ उयो गर्छु, क्लिक गर्छु। यहाँ मृग हेर्नु होला है हजुरहरूले। ए मृग ऊ पर पनि छ,
नआएर सिँगेर।
यहाँ पनि छ एउटा दुईटा तिनवटा चारवटा। यहाँ चाहिँ जूहरू रहेछ क्या, हामी चाहिँ जू हजुरहरूले हेर्नु सक्नुहुन्छ। यहाँ पनि रहेछ। ए मृग नजिकबाट। अह म त आजै फर्स्ट टाइम आएको यहाँ त। अन्त बाँदर त जतै ततै हुन्छ त, के हेर्नु,
तर पहिले धेरै थियो त उयो।
सबै अब यो भइसक्यो होला नि, मऱ्यो होला नि होइन।
होइन
हामी चाहिँ यहाँ के के हेर्नु आएको केही छैन रहेछ। उस त्यो बाँदर रहेछ, अनि त्यो मृगहरू देख्यो, डियरहरू, अरू त केही छैन। यो चाहिँ के ए उयो बँदेल
यहाँ त भालु रहेको थियो नि।
हो। म त आएकै थिएन, फर्स्ट टाइम त आएको यहाँ।
हो म त 3-4 खेप आएँ कि।
म त्यति घुम्दिनँ छैन।
ए जङ्गली सुँगुर पो रहेको छ
ए सुँगुर उयो पो रहेछ छ्या,
यहाँ त भालु बस्ने थियो नि।
यो बँदेल हेरिहालेँ।
यो त जङ्गल मर्नु खालको होइन?
यहाँ चाहिँ भालु थियो नि पहिला, ठुलो भालु थियो नि।
यो यति मात्रै रहेछ नि, अरू त केही छैन कि के हो नि?
कहाँ छ अरे बालु चाहिँ?
अब त छैन रहेछ।
उयो गनायो
उ यहाँ चाहिँ एनाकोन्डा थियो जुन चाहिँ त्यो भत्काएको ठाउँमा नि, बाँदर नाचेको उँधोपट्टि।
कहाँ? ए ए मऱ्यो होला नि कता।
त्यसो हो कि सारेको होला।
बा उता छ कि सोधौँ न त्यहाँ उयो गरेर।
यहाँ चाहिँ बालु थियो होला हौ है,
यहाँ चाहिँ उयो थियो कछुवा, टोटोइस।
अँ होला,
सबै सकिएछ।
सकिएछ अब त छैन। हामी हेर्नु आएको केही नै छैन,
खरायोहरू कम कहाँ थियो।
के हेर्नु र होइन। नयाँ ठाउँमा सारेको छ कि सोधौँ न।
अँ त्यही सारेको
ल हामी चाहिँ हिँड्दैछु। यहाँ जङ्गल मात्रै रहेछ, जङ्गलै जङ्गल नै, केही छैन,
केही छैन।
केही छैन।
कहाँ सेफ्टी गरायो होला। ऊ माथि चाहिँ त्यो उयो थियो,
फर्स्ट टाइम नि नेपाल तपाईँको र सुमितको?
मेरो फर्स्ट टाइम। सुँगुर हेर्नु नि, ए सुँगुर चाहिँ बाटो
अँ यो ब्रिज पार गर्नुपर्छ अरे कि, यो सबै पारिराखेको छ अरे।
पारी पो छ अरे।
अब चाहिँ हामी ब्रिज क्रस गरेर जाँदैछु सबैजना। ल सबैजना टिकटक टाइम हुँदैछ है।
त्यो जानु हुने?
हामी त जान्छौँ ल, अनि खिच्दैन।
फोन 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 तपाईँको फोन टेकी पठाउँछु।
ल ल ल, हामी चाहिँ ओइ यस्तो गरेर हल्लाइदियो, तर हामीलाई त डर लाग्दैन नि, हामीलाई त डर लाग्दैन, हामी त बानी भएको हो नि त। हामी चाहिँ यस्तो पुल पनि पार गर्ने बानी छ, त्यही भएर हामीलाई डर लाग्दैन।
बनाइदिनु पर्ने चार्जमा।
म चाहिँ हल्लाइदिँदैछु क्या, पछि डर लागेन। यस्तो राम्रो पुल है।
सबै ब्लगमा आइहाल्छ।
ब्लगमा सबैजना आउँछ। हाई, सबैजनाले हाई गरिदिनु।
Hello, hi, enjoy after 20 years back.
After 20 इयर्समा है हामी मेटअप भएको छ सबैजना। ल हामी जाँदैछु, हामी एकदम घुम्नुलाई। ए यस्तो छ झोलुङ्गे पुल, यो त पारी हो यो चिडियाखानाहरू,
हजुर।
पारी भन्दा पनि यहाँ माथि हो। पारी नै पनि छ।
उयो
ऊ त पारी रहेछ हौ त्यहाँ। अब हामी चाहिँ त्यहाँ जाने नि।
यहाँ चाहिँ उता जाँदै गएको
यस्तो ठाउँ रहेछ यो जमुनखारी भन्ने चाहिँ, हेर्नु सक्नुहुन्छ है हजुरहरूले।
राम्रो रहेछ।
म सिक्किममा आउँछु अलिक दिन।
यहाँ चाहिँ सानो होइन, त्यहाँदेखि चाहिँ
जाने के अरे?
यहाँनिर चाहिँ बिचमा होइन, तर मान्छेले बन्द गरेको रहेछ हौ यहाँ चाहिँ।
यो सबै बन्द गऱ्यो भने यस्तो हुन्छ नि त। उनीहरू बोट अघि छ माथि त। ए यस्तो डरै लाग्थ्यो। पछि आइज नि, उता जानुपर्छ कि पोखरामा, अनि बोटिङ गर्नुपर्छ। एक्लै आइज टाइम मिलाएर दुईजना मात्रै घुम्नु जानुपर्छ, इन्जोय। आउने भन् म सबै रेडी गर्छु, यता जानुपर्छ नि
घुम्नुपर्छ अनि
पोखरा काठमाडौँ जानुपर्छ।
त्यो पनि जानुपर्छ के अरे धारण।
धरान त ती त अलिक धरान त त्यहीँ हो, एकछिन यहाँ आएको भन्दा पनि नजिकै हो।
धारण चाहिँ
हामी चाहिँ अब यहाँ जूमा आइसक्यो। इगल हेर्न उयो यहाँ त
यहाँ रहेछ।
रेबिटहरू
ऊ एउटा मात्रै
के एनाकोन्डा, औ एनाकोन्डा देखाइदिउँ न अब यो
पहिलाको ठुलो ठुलो पो थियो त,
ऊ त्यहाँ पर। अनि यहाँ यो दुइटा कस्तो हेर्दै डर लाग्दो नि,
पहिलाको पनि मरेर
कस्तो देख्नु सक्नुहुन्छ है, हेर्नु होला हजुरहरूले एनाकोन्डा। यहाँ चाहिँ चिनी हाँस कि मजुर पो भन्छ यसलाई, म उयो चिनी हाँस सेतो मजुर।
यो उयो हो कि है आमा चाहिँ
ऊ त्यहाँ मजुर मयुर पिकक। म चाहिँ थोरै थोरै म चाहिँ क्लिप लिन्छु किनभने मेरो मेमोरी एकदम फुल भइरहेछ एकदम।
लभ बर्ड
ए माथि देखिँदैन रहेछ नि
चरा
कछुवा,
पर रहेछ
कस्तो फ्ल्याट भएर बसेको नि कछुवा चाहिँ। ल थोरै थोरै मात्रै लिन्छु म चाहिँ।
खानेकुरा चाहिँ केही छैन छ।
झारल हो होइन नि, खोइ को नि त के हो, मृगै हो होइन नि, मृग यो निल गाईको उयो होला हौ।
निलगाई के हो? मृग होइन, निलगाई के यता चाहिँ निलगाई रहेछ।
यो टिबेटतिर चाहिँ उडेर आएर मान्छेको मासु यस्तो काटेर है फ्याँकिदिन्छ, अन्त यो उडेर आएर यसले लान्छ नि त।
अँ यो त हो त, अँ मासु खाने उयो हो नि त। बन्द के हो यो बन्द गर्नु नि यस्तो।
यहाँ हेर्नु।
फाइनली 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 भालु भेटायो, यहाँ भालु आएको छ यहाँ ठाउँमा। ओइ सिक्किममा त नि मलाई त भालुले साँच्ची नै हो त जम्का भेट झन्डै भएको पो त, झन्डै मारेको छ मलाई यहाँ त के है।
भात पनि कहाँबाट दिन्छ,
पुरै यहाँ भालु सुतिरहेछ है, कस्तो डरलाग्दो।
मैले चाहिँ सबैले बालु बेर्छ बेर्छ भन्छ, कसरी बेर्दैछ यहाँ?
हामी चाहिँ बोट चढ्नु आँटेको है, अब एकछिन हामी चाहिँ बोटको मजा पनि लिने है।
सुमी त्यो ब्यागसम्म त भयो लड्छ। ल चढ्नु त सबैजना। नारायणीमा हामी झन् ठुलो बोट चढेको हो कि यस्तो घुमाइदिन्छ कि कम त मजा आउँदैन। पोखरामा नारायणीमा म त प्रायः चढिसकेको छ क्या, चढ्दै गरेको।
ल आउनु हुँदैछ हाम्रो ज्योति दिदी भनेर।
ल हामी चाहिँ बोटको मजा लिने होइन,
ए भरे दिदीसँग उयो गर्छ नि।
कटिङ गर्दै लाउने।
यो पानीलाई नै यत्रो यता यता त घुमाएर है मान्छेले नै ठिक पारेपछि।
यो त उयो आर्टिफिसियल नै होला।
आर्टिफिसियल हो यो। ल हामी चाहिँ एकछिन
पहिला मिरिकमा चढेको थियो, मिरिक झिलमा यस्तै झिल बनाएको।
बोटिङ।
ल स्टार्ट भयो है हाम्रो चाहिँ, नडर के हुँदैन।
मलाई उयसकै याद आयो, चारमाइलको याद आयो।
चारमाइलको चाहिँ नि हामी चाहिँ उयसमा चढेको, यता ठुलो ठुलो ड्रम राखेको माथि होइन।
म त सप्तकोशीको त्यो भत्किँदा पनि चढेको हो, त्यो मेसिनले पटङ टङ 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 पड्काउने त्यस्तो ठुलो खोलामा पनि।
त्यसमा पनि चढ्यो, अर्कोमा पनि चढेको त। चढेको
म त नेपालमा त तिनवटामा चढिसक्यो योसँग चाहिँ।
बिचमा गएर अर्केर कि मेसिनमा चलेर चाहिँ नि मेसिन त्यो उयो भएर डोरीमा तान्दै गएको त।
ल ल हामी चाहिँ चढेर थाल्यो। हामी चाहिँ यहाँ एकदम नाउमा चढेर नाउको पुरा इन्जोय लिइराखेको छौँ। जाँदैछौँ हामी चाहिँ एकदम घुमिरहेछौँ। हामी चाहिँ जामुनखारीबाट रिटर्न भएको, मेरो चाहिँ मेमोरी फुल हुन्छ होला, त्यो भएकोले गर्दा चाहिँ यो भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु। हामी सबैजना गाडीमा बसिरहेको छौँ है सबैजना। अनि फेरि अब उता हामी चाहिँ ह्याप्पील्यान्ड जानु आँटेको, फेरि त्यहाँ चाहिँ अब फेरि भिडियो स्टार्ट हुन्छ। यहाँसम्मको चाहिँ यतिमै एन्ड गर्छु। फेरि नेक्स्ट भिडियो हजुरहरूले हेर्दै गर्नुहोला। Thank you for watching my video. Bye bye guys, see you.